झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज चाहिँ बिहान बिहानबाट भ्लग स्टार्ट हुँदैछ। आज हामी एकदमै राति नै 3 बजीदेखि नै उठ्यौँ, किनभने आज चाहिँ हाम्रो दादा भाउजू अनि दिजूहरू चाहिँ युएस जाने दिन हो। अनि बिहान बिहान अब सबैजना चाहिँ एयरपोर्ट पुऱ्याउन जान लागेको हामी सबैजना। त्यही भएर हामी चाहिँ आज बिहानै उठेर निन्द्रा पनि राम्ररी पुगेको छैन, अब जान्छौँ। अनि गएपछि हजुरहरूलाई अब पछि भेट्छौँ। हामी चाहिँ आज बिहान बिहान एयरपोर्ट आएको छौँ, इन्टरनेसनल एयरपोर्टभित्र छौँ। किन भन्दा आज हाम्रो दादा दिजूहरू चाहिँ युएस जान लागिसक्यो, हामी चाहिँ यहाँ बाई बाई गर्न आएको। शशी दिजू र दादा अनि दिजू दुईजना।
गेटमा ए हामी अगाडि नै छौँ।
बिहान बिहान पनि कस्तो चलबल क्या, हामी 4 बजे उठेर आएको, कति भिड।
ल बिदाई कार्यक्रम हुँदैछ। दादा आज चिल होइन?
Trying to be.
Passport collect एकसाथ बोर्डिङ पास लिने कि मलाई भएदेखि चाहिँ।
सामान गइहाल्छ, यो दुईटा ब्याग छ भने आफ्नो दुईटा ब्याग
मम्मी पासपोर्ट र टिकट कता छ?
ल एङ्गस राम्ररी जाऊ।
नरहेछ न।
ल हाम्रो सस दिजू पनि अब हामीलाई छोडेर जाँदै बसिन्छ, अब हामी एक्लै भयो।
सबैजना आउनु। अब पर जाउँ।
ल।
म आइहाल्छु नि।
नरुनु है नरुनु।
हो साधनालाई पठाउनु छ फेरि भोलि। आज एक दिनमा 3-3 घन्टा किनमेल गर्दा सुकिसै।
ल गाइज welcome back again. अनि हामीले चाहिँ
दादाहरू अनि दादा भाउजू दिजूहरूलाई चाहिँ एयरपोर्ट छोडेर अनि एकछिन यहाँ कोटेश्वरतिर हिँड्दैछौँ।
बिदा गरेर
कोटेश्वरमा चाहिँ काम थियो। कत्रो लामो सिँढी हौ यो त।
कत्रो छ है। ल यहाँ चाहिँ हामी ठ्याक्कै कोटेश्वर।
अब हामी चाहिँ आज चाहिँ धरान फर्किने सुरमा छौँ होइन? हेरौँ के के हुन्छ,
हजुरहरूलाई देखाउँछौँ मिल्यो भने।
ल जय बागेश्वरी माता। हामी चाहिँ यता आइपुग्यौँ र अगाडि जानु छ हो। ल हामी चाहिँ हाम्रो दिजु फुपू दिजु भेट्न आएको। अब जाने दिनमा दिदीलाई भेटेर जाउँ भनेर। अनि मलाई कस्तो देखाएको छ भन्छन् चाहिँ कति राम्रो भइसिन्छ चाहिँ साँच्चै भनेको। हजुर त कस्तो दिजु साँच्चै यस्तो जे गरे पनि सुहाउने क्या।
कस्तो सुहाउँछ। अब हामी फुपूलाई भेटेर अनि
ल आइनु, म खुसी लाग्यो, जे होस् भदौ पनि आयो, भदौ पनि जे सम्झ्यो, अरूले बिर्से पनि यहाँ कसै कसैले बिर्से, त्यही पनि यहाँ आए, धेरै खुसी लाग्यो।
जान लागेको।
बुढेसकालमा अब पछि भने क्या हो क्या हो नि, भेट्दै गर्नुपर्छ।
अन्त नि भेट्दै गर्नुपर्छ नि, त्यस्तै हो। त्यही त भने त भेट्दै गर्नुपर्छ। आइस उता धरान पनि।
आउँछु आउँछु मौका।
अब चाहिँ गयौँ दिजु ल, अब आजै जाने हो धरान, त्यही भएर हतार हतार भयो, भेट भएन भान्जीसँग मैयासँग।
दुइटै भेट भएन।
हुन्छ ल, गयौँ ल दिजु। ल अहिले चाहिँ हामी सबै कुरा सिताएर यहाँ दादाकोमा फेरि आइसकेको छौँ, किनभने हाम्रो ब्यागहरू छ लिनको लागि। अब चाहिँ हामी आज चाहिँ धरान फर्किँदैछौँ। अनि हामी चाहिँ आज धेरै वर्षपछि नाइट बसको जोर्नी ए नाइट बसको यात्रा गर्दैछौँ बुढाबुढी, किनभने हामीसँग अलिकति सामानहरू पनि बढी बढी भएको थियो। अनि आजको आज चाहिँ अब हामीले धन्न इनकेस पायौँ होइन टिकट, नभएदेखि अब अहिले चाहिँ भिडको बेला भइसकेको छ, प्लेनदेखि लिएर सबै नै, किनभने हामी चाहिँ भोलि जान त मिल्छ तर आजको आजै जाउँ भन्ने कुरा भयो क्या, किनभने भोलि पुगिन्छ नि त। अनि त्यही भएर लु नाइटमाको भए पनि अघि सोधैवरी टिकट मिल्यो, अनि हामी नाइटको भए पनि जान लागेको। अब अनि हाम्रो चाहिँ अस्ति भर्खर यहाँ भतिजी पल्पको चाहिँ बिहा भएको थियो, हामी चाहिँ आउन पाएको थिएनौँ। अनि त्यही भएर मैले चाहिँ जाने बेलामा यसो टिका लगाइदिनु लागेको नयाँ बेहुला बेहुलीलाई, अनि टिका लगाइदिएर हामी यहाँबाट हिँड्छौँ। त्यही हो, अब हेर्दै जानु होला बाटोमा के के हुन्छ, आजको यात्रा हाम्रो कस्तो हुन्छ, मिल्यो भने देखाउने छु। तपाईँलाई यस्तो निन्द्रा लागेको छ, एक दुई दिनदेखि निन्द्रा नपुगेर 1-2 घन्टा 3 घन्टा मात्रै राति, कोही बेला 2 घन्टा कोही बेला 3 घन्टा त्यति मात्रै निदाएको भएर होला आँखा पुरा भइसक्यो, अनुहार पनि पुरा सरित भइसक्यो। त्यही भएर पछाडि मेरो भतिजीहरूको फोटो छ। अनि हामी चाहिँ अब यहाँबाट हिँड्नै लाग्दाखेरि अब घर पनि सुनसान भएको छ, यहाँ दादाहरू भाउजूहरू पनि अब सधैँको लागि नै उता युएस सिफ्ट भइसक्यो, सधैँभन्दा अब आउँदै जाने त भइरहन्छ तर पनि। अनि लु जाउँ अब।
अलि भर छैन, 100% नाइ पनि होइन,
मिलेन भने पछि आउँदा दसैँमै भ्याइएन भनेदेखि पछि आउँदा नि हुन्छ नि त मिलाएर है।
घुम्न आउनुपर्छ।
धरान त गइहाल्छ नि,
अनि जानु परिहाल्यो नि।
बिहे गरेपछि बगा छैन नि त, मामाले पनि लाउनु पर्ने छ।
हाम्रो ज्वाइँ साहबले हाम्रो छोरीलाई सधैँ खुसी राखिन्छ, राखिन्छ त्यो त विश्वास छ हामीलाई होइन, त्यो त एकदम।
त्यो त भन्नै पर्दैन होइन।
तर जस दुईजनाको जिन्दगी चाहिँ हाँसी खुसी सँगै स्थिर बितोस्
होइन, म चाहिँ के भन्छु भने ज्वाइँ साहब त शान्ति नै हो, अलिकति छोरीलाई चाहिँ शान्ति बनाएर
होइन, खुसी राख्ने कुरामा होइन, तर अब छोरीलाई पनि बेग्लै आउँदैछ नि
त्यसो भन्दा होइन।
होइन, ईश्वरले खुसी राख्यो भने त म शान्तै बस्छु।
त। त्यही हो। ल दुईजनाको
अब हामीले
अब छोरीको आउँदैछ।
जिन्दगी चाहिँ एकदम कलरफुल चाहिँ एकदम राम्रो होस् है।
देखेअनुसार
ल चिताएको पुगोस्।
चाँडो चाँडो पिएचडी होस्।
अब पिएचडी इच्छा छ।
अनि पिएचडी नै हो नि।
अनि हाम्रो ज्वाइँ साहबलाई
पिएचडी नै त हो नि, एप्लाई गरेकै तपाईँको 2 वर्ष भइसक्यो।
ल, अनि हाम्रो ज्वाइँ साहबलाई दुःख नदिनु, फेरि धेरै दुःख दिएको देख्दैछु होइन। अलिक आफू ज्वाइँ साहबले दुःख नदिएपछि ज्वाइँ साहबले शान्त नै राख्ने वातावरण बनाइसिन्छ सायद।
रियालिटी चाहिँ त्यो हो।
ल हाँसी खुसी रमाइलोसँग बितोस् जिन्दगी सधैँ खुसी हुनु।
ज्वाइँलाई हजुर तपाईँ भन्नुहोस्,
भन्छु त, हजुर नै भन्छु, बच्चादेखि पहिल्यैदेखि
हो
त्यो 10% मात्रै हो, 90% चाहिँ
खै म हात बन्द है,
हजुर नै भन्छु।
90% चाहिँ गोदामे।
खुट्टामा ढोक्छ नि, खुट्टामा ए ढोक्दैछ कहिले हो।
छोरीको चाहिँ जे गरे नि गर्नु।
हाम्रो त्यसरी दिने बानी छ। ल गाइज, हामी चाहिँ अब धरानतिर लागिसक्यौँ होइन। हाम्रो धेरै वर्ष बाद यात्रा नाइट बसमा।
नाइट बसको यात्रा। हामी चाहिँ एसी बसमा फर्स्ट टाइम चढेको होइन,
एसी कस्तो हुँदो रहेछ भनेर एसी बसमा
एसी होइन एसी बस, हेर्दा त प्लेन जस्तै छ तर कम्फर्टेबल।
अलिकति खुट्टा चाहिँ यस्तो फराकिलो पार्नु चाहिँ पाइँदैन रहेछ।
भर्खर चढेको छौँ, पछाडि
गइँदैछ।
जाँदैछौँ, भर्खर चढेको। म चाहिँ भिडियो हाल्नु हालेको धेरै भयो भनेर एडिट गर्नु खोज्दैछु।
यहाँ एडिट पनि हुँदैछ है, एडिट।
कम्प्लिट हुन्छ हुँदैन थाहा छैन। बल्ल आनन्द भयो, स्ट्रेस मुक्त भयो। काठमाडौँ आएर पनि स्ट्रेस हुन्छ धेरै,
अब ओभर स्ट्रेस हुन्छ काठमाडौँ आएपछि।
रिल्याक्स नै हुँदैन क्या हामीलाई।
मलाई त कहिले घर पुगौँ जस्तो भइसक्यो।
ल हामी चाहिँ खाजा खाने ठाउँमा आएको छौँ। अब हल्का खाजा खान लागेको। गाडीमा अहिलेसम्म चाहिँ आराम हर्न बजाउँदैछ। आरामदायी नै छ। यहाँ माछा पाउँदो रहेछ, माछा चाख्न आँटेको। माछा चाखिदिउँ न त यहाँको भनेको भए।
रोटी पाक्ने टाइम लाग्छ होला नि त।
बनाइरहेको। ओ भाइ, खै त हाम्रो एउटा रोटी अनि माछा, हाफ माछा।
ल, रोटी र माछा आउँदैछ अरे हाम्रो।
खाजा भरे खाना कस्तो हुने हो, अलिअलि पाएको बेलामा खाइरहनु पऱ्यो नि भनेर हो खासमा। खाएर मस्त सुत्ने हो म त, दबाई खाइरहेको छु।
हुन्छ भने?
अँ, ठ्याक्क निन्द्रा लाग्नु थालेको थियो कस्तो मजाले।
ल, यहाँ माछा पनि आयो, यहाँ रोटी पनि आयो।
ए, रोटी पनि नपाएको ल्याइदियो।
उ त्यहाँ हाफ बोइल रोटी हो कि क्या हो?
पराठावाला।
रोटी त त्यस्तै हो, माछा चाहिँ चाख्नु त पहिला पहिला
माछा चाख्नु अलिक गिलो पो रहेछ।
चिसो छ त माछा त।
क्रन्ची हुन्छ भनेर गिलो पो रहेछ।
खाना त मिठै छ।
ल, खाजा खाएर अब फेरि यात्रा सुरु।
गुरेपछि 12 घन्टा हुन आँट्यो। मुगलिङमा जाममा परेको।
खुल्दैन अरे।
खै सफा गर्दैछ अरे।
हो क्या, झरा झरी छ माथि हुँदैन।
त्यो खोल्छ होला नि अब 1-2 घन्टा, 2-4 घन्टा। एन्जेलिना नि। ल गाइज, हामी चाहिँ यहाँ मुगलिङमा जाममा फसेर यहाँ म्याडमले ब्रस पनि गर्दै हुनुहुन्छ। मुगलिङमा आज जुरेको छ हामीलाई चाहिँ।
रातभरि।
अब आज दिनभरि पनि चल्दैन भन्ने कुरा छ होइन, यहाँ यस्तो छ।
फस्नु फस्नु।
यहाँ हाम्रो गाडी चाहिँ यहाँ छ। अनि कस्तो भइरहेछ?
नाइट बसको मजा लिन आएको सजा भयो।
जस
अगाडि यति धेरै पहिरो गएको छ अरे कि जान सक्ने केही स्थिति छैन, सबैतिर गाडी रोकिरहेछ।
नराम्रो एक्सपिरियन्स भयो
खराब भयो। वर्षौँ थुप्रो वर्षपछि नाइट बस चढेको, यस्तो झ्याउ भयो।
है।
अब भोक लागेको जस्तो भयो यहाँ।
अब गाडी
परबाट हेरिरहेको थिएँ यहाँ दिदीले अघिदेखि फ्रेस फ्रेस सबै चिज पकाइरहनु भएको थियो, अनि छिरेको के पाइन्छ त्यही खानालाई।
अनि अब गाडी एकछिन रोक्यो भने चाहिँ हामी खाएरै अब
अब एकछिन होइन, आज पुरै रोकिन्छ जस्तो, भोलि पनि हिँडिन्छ आज।
ल
ल, हामी चाहिँ यहाँ होटलमा अब खाना खान लाग्यो, किनभने हिजो राति पनि खासै केही खाइएन, राम्रो ठाउँमा रोकेकै थिएन हिजो। अनि अहिले चाहिँ यहाँ फ्रेस फ्रेस खाना बनाउँदै हुँदो रहेछ, अनि खाना खाइदिइहालौँ। मैले 10 मात्रै बज्दैछ, तर अब कतिखेर गाडी हिँड्ने हो भन्दा पनि माइकिङ गरिसक्यो, साँझसम्म खुल्ने चान्स छैन भनेर। कस्तो दिनमा हिँडिएछ भन्ने भयो। अब यहाँबाट नफर्किन पोसिबल छ, फर्काएर गाडी लाने काठमाडौँ नौबिसेबाट उता बाहिरको बाटो भनेको थियो, त्यो पनि फर्किनै दिएन पुलिसले, एकदम धेरै जाम छ अरे मिल्दैन भनेर। हामी त रोक्यौँ, यस्तो भयो। ल यहाँ चाहिँ हाम्रो खाना आइसकेको छ, अब खाना खाने। यहाँ चिकनको रस, दाल भात तरकारी, यो चाहिँ फ्रेस मिठो छ जस्तो छ। अचार पनि रहेछ मुलाको। एक्साइटेड खाना खानुलाई,
खानै पऱ्यो नि,
भोक लागेको छ फेरि, नखाइ बस्नु भएन। अब जाम भयो भने खाँदै ठाउँ ठाउँको मजा लिँदै हिँड्नु पऱ्यो।
हिजोदेखि नै खाएको छैन, भरे पनि टुङ्गो छैन।
भएन नि यहीँ खानुपर्छ, मिठो भयो भने भरे पनि। खाना खाने हो अब। घरको जस्तो छ, घरमै खाएको जस्तै क्या। यो फर्सीको तरकारीसँग खाँदै मिठो भयो। चिकन चाख्छु ल।
चिकन पनि मिठो छ र। ल खाइछ भाइ। तामाको अचार हो दिदी? म त मुला भनेर।
माछा, यहाँ माछा पनि आयो है हाम्रो।
यस्तो पनि दिन आयो कि मुङलिनमा यति धेरै हामी अड्किनु पर्यो। म त एकदम अनइजी भएर यहाँ होटलको बाथरुममा छिरेर नुहाएर ड्रेस चेन्ज गरेँ। कस्तो गाह्रो भएर अनि जिउ खलक्क पारेर ड्रेस चेन्ज गरेँ अहिले मैले। अनि अहिले आज पनि खुल्ला जस्तो छैन। दुईचोटि हाम्रो गाडीले ट्राई गरिसक्यो काठमाडौँबाट लाने भनेर, काठमाडौँ फर्काउने। अनि त्यो बाटो पनि यति धेरै जाम छ अरे कि 2 दिनमा पनि दसैँले गर्दा सबै अब यो बाटो बन्द भए सबैको त्यही बाटो आउजाउ भयो। फेरि यहाँको गाडीहरू यत्रो जाम छ, काठमाडौँ पुग्दा ओर्दा त हामी 2 दिन लाग्छ भन्ने कुरा। पोखराबाट घुमाएर लाने कुरा आएको थियो, त्यहाँ पनि पोखराबाट जाँदा पनि त्यस्तै छ अरे बाटो, एकदमै धेरै दिन बरु। अनि के निक्ल्यो त भन्दा यहीँ हामीले कुर्नु सिवाय केही भएन। बाटो कहिले खुल्छ भनेर यहाँ कुर्नु पर्ने भयो हामीले। त्यही भएर अब यहाँ आएर यसो पखाल पुखुल गरेर लुगा फेरि अब केही खाजा खाऊँ भनेर यहाँ आएको छौँ हामी। त्यही हो, उता मान्छे चार्ज गर्दै चार्ज पनि हेर्नु पर्यो होइन। अनि त्यसपछि यहाँ तातो तातो मोमो, यो चाहिँ लोकल अचार जस्तो छ। मुङलिनमा चिकन मोमो खान लागेको। चार्ज पनि सकिन लागेको छ। कस्तो रहेछ टेस्ट? चाख मोमो लभरहरूलाई मोमो चाख्छौ? ठिकै लाग्यो, ठिकै। म नि चाखौँ है त कस्तो रहेछ। मिठै छ, अलिक मसला बढी भएको मोमो मसलाहरू। मोमो मसला होइन, उसको आयो गरम मसला, गरम मसलाको बास्ना आयो। अरू त मिठै छ। त्यो बिजोग भयो गाडी नचलेर। मान्छेहरू झोला गाडहरू यहाँ हाम्रो भाइ चाहिँ, हाम्रो गाडीको मान्छेहरू यता कति मान्छेहरू यहाँ अलपत्र परेर हिँड्नुपर्ने सिचुएसन आयो। बेर छ भनेर हामी चाहिँ पर्खिरहेको, अब कति बेरमा हुने हो। पहिरो ल त्यो त कहिले पन्साइसक्छ, आफै भोलि पनि सक्दैन होला। गाडी यता त्यही पहिरोले हामीलाई रोक्यो। डेन्जर छ, अबि डेन्जर छ, कति दिन लाग्छ पहिरो पन्साउनु। नडराउनु न, भाइहरू सधैँ कुदाइरहने हौ, त्यस्तो डराउनु हुँदैन। ल ब्याग पछाडि बोकिएको छ, हिँडिँदैछ। आधी बाटो, आधी भन्दा नि 5 किलोमिटर चाहिँ बुलेरोले ल्याइदिँदो रहेछ। अनि त्यस पछाडि यहाँबाट चाहिँ सानो बाटो रहेछ, हिँड्नै पर्ने रहेछ। यस्तो दुःख पाइयो नि यसपालि नाइट बसले।
अब त
के अरे
जिन्दगीमा चढिँदैन यो रुट त।
काबु बनाए।
हो,
तर बाटो यति धेरै मान्छेहरू हुनुहुन्छ पछाडि हिँड्दै आउनेहरू। हामी चाहिँ यहाँसम्म चाहिँ बुलेरो आउँदो रहेछ, आयौँ। यहाँदेखि हिँड्नुपर्ने भयो। यस्तो बाटो छ नि, यहाँदेखि जाँदैन पनि रहेछ नि त। अब कसरी पुग्ने हो झोला बोकेर? एउटा भारी मैले बोकेँ, अझै हामीसँग धेरै झोला थियो, हामीले बसमै छोडेर आएको छौँ। अरू झोलाहरू त बसमै उठ्ने बित्तिकै मुख पनि नधोइनेको छ। पहिला चाहिँ यो बाटो पार गरौँ भन्ने लाग्यो, यस्तो पनि दिन आयो प्रभु। त्यही मान्छेहरू हुनुहुन्छ तर मुख पनि धोएको छैन नि। कत्रो गाह्रो छ नि त पहिरो त है, डेन्जर रहेछ।
अब यो पछि अब पहिरो गएन भने भरेसम्म चाहिँ खुल्छ कि भरे नभए भोलि बिहानसम्म पहिरो गएन भने चाहिँ फेरि गएन।
म त अघि पो गाडीबाट देख्दा त खुल्दैन त्यो पहिरो बरे। खुल्छ जस्तो लाग्यो। उताबाट पनि हिँड्दै आउने हो कि हो मान्छेहरू? हो रहेछ होइन?
गाडीसम्म।
ए, उताबाट हिँड्ने, उताबाट हिँड्ने हुँदो रहेछ।
तिम्रो इच्छाले बोक्नु पर्यो।
ल, सिन चाहिँ माथि झरना, यस्तो गाउँ रमाइलो रहेछ, रमाइलो चाहिँ। मेरो बुढालाई कसले पछाडि झोला बोक्न सिकाइदिएछ कि, बोकेर आउँदैछन्। हल्का फुल्का चाहिँ बोकेर हिँडेको, त्यही पनि गाह्रो भयो। है, कस्तो डरलाग्दो बाटो।
अब त ल्या, यो बाटो त कहिले दिँदैन।
काबु बनायो है, भारी बोकेर हिँड्दैछु मेरो ब्याग पछाडि।
यो बाटो मेरो लास्ट हो।
हो र? अनि फेरि पछि आउनु मन लाग्यो अरे।
आउँदिनँ।
यसपालि पनि धेरै वर्षपछि क्या हामी त ए बिहान पुगिहालिन्छ।
मेरो फर्स्ट टाइम।
अनि फेरि बसहरू पनि कति राम्रो राम्रो अहिलेको त होइन, पहिला जस्तो पनि छैन बसहरू।
भएर नि हाम्रो त।
अनि सामान छैन नि, गाडीमा छोड्यौँ नि दुई चारवटा पोका चाहिँ।
गाडीमा
दुई चारवटा गाडीमा छोड्यौँ।
राम्रै भएछ क्या, नत्र मलाई अहिले गाह्रो हुन्थ्यो नि।
छुटेको भन्नाले भन्नुपर्छ नि उनीहरूलाई, फेरि भन्नुभएको भएन।
हिजै अस्ति।
ए, वहीँ छोडेको। हामी त भनेको छौँ फेरि आउँदाखेरि धरान ल्याइदिनु भनेर।
त्यो गाडी धरान आउँदाखेरि ल्याइदिनु।
अलिअलि इमर्जेन्सीहरू चाहिँ बोकेको, त्यही नै गाह्रो भयो।
यस्तो यात्रा त कहिले
कहिले भएको थिएन। रमाइलो त कहिले काहीँ रमाइलो, तर यो त अब के भन्नु, प्राकृतिक प्रकोप भइसकेपछि त केही भन्न सकिँदैन कसैले।
डेन्जर रहेछ हौ।
अबे है, अब कतिजना बिचमा उत्रेर नउत्रेको भयो भने त छुट्यो।
त्यस्तो
घरिघरि त अनि त्रिशुलीको पानी मात्रै देख्नु।
रमाइलो हुँदैछ अरे दसैँ मान्छेले। हामी चाहिँ दसैँको मुखमा काठमाडौँ आएर वाहियात दुःख पाइयो होइन बुढा? ल चलो चलो, अब चार्ज छैन, अब उतै गएर खिचौँला। माथिदेखि सानो खोला झर्ना जस्तै आइरहेको रहेछ, त्यस्तो बाटो हिँड्नु परिरहेछ। हामीलाई त ट्रेकिङ हिँडे जस्तै भयो, ट्रेकिङ गएको जस्तै, झोला बोकेर ट्रेकिङ हिँडे जस्तै भइरहेछ। मान्छेको जाम झुलुङ्गे पुल तर्नलाई।
यहाँ पुलमा लाइन लागेछ।
ल, हामी चाहिँ घर आइपुग्यौँ। यहाँ टाक्राक टुक्रुक बसिरहेछन्, को कोले के के न ल्यायो भनेर को हेर अघि अघि सर्दैछ। यस्तो त्यहाँ छ। तिमीहरूले भ्लग बनाएन हामी नआउँदा?
म स्टार्टिङ त गरेको थिएँ मैले, त्यसपछि बनाउने बिर्सेँ।
तेरो बदमासहरू, भिडियो बनाउने होइन, अनि भिडियो चाहिँ सबले हामीलाई सोध्नुहुन्छ किन आएन किन आएन भन्दै। ऊ त्यो झोला हौ। यसपालि खासै हामीले केही ल्याएनौँ, अलिक गिफ्टहरू चाहिँ पाएको छौँ। त्यो पनि के भन्दाखेरि हाम्रो यो चाहिँ मेरो बहिनीले ल्याइदिएको दुबईबाट। यो त मेरै गिफ्ट हो, मेरो हो, तर पनि स्तुतिलाई समाउनु दिएन मैले। पार्टी वेयर पर्स। ओइ कान्छो, हो त्यहाँ भित्र तँलाई छ एउटा।
गयो गयो गयो।
छ।
कस्तो क्युट यो हेर्छ।
अनबक्सिङ मनपर्छ।
कस्तो दामी छ है। त्यसमा छेउमा लाउने पनि छ ऊ। अनि स्पेसल त्यति नै हो, स्तुतिलाई त्यही भएर, मलाई त्यही भइहाल्यो। अनि हाम्रो कान्छाको लागि छ यहाँ।
ओ मेरो, Oh shit!
उसलाई कहिलेदेखि इन्तजार थियो यसको।
Yes.
खै हेरौँ।
भनेको भनेको थियो नि त।
उसलाई कहिलेदेखि थियो। खै त thank you भनेको।
के हो यो? Dubai chocolate.
दिदी।
Dubai chocolate.
Dubai chocolate कुनाफा हो कि के हो?
खोलौँ।
किन खोल्नु अहिले? त्यही त्यही छ, अर्को
ए
अहिले राति खोल्छ त।
पनि छ, अर्को पनि छ त्यही।
के हो डेजर्ट? कतिवटा छ? के के छ हौ?
होइन, ए सानोमा पनि छ क्या,
ओ पुरै झोला दिएछ न,
हेर कोको यहाँ आएर बस्छ सायद।
सानोमा झोलैली, तर सानोमा छ, त्यही सानोमा चाख्न भइहाल्यो।
झोलै दिएछ न।
म पनि चाख्छु। अघि
अहिले मलाई कस्तो तडपाएको रहेछ क्या।
तडपाएको अरे, यत्रो दिन यस्तो मिठो मिठो खान्थेँ, तडपाएको पो अरे हो आमा, अहिले आएर चाहिँ पल्टिँदो रहेछ।
कति बज्यो? 11:30 भयो।
बक्स न।
हामी चाहिँ 11 बजी राति घर आइपुग्यौँ। यस्तो दुःख पायौँ, यस्तो दुःख पायौँ होइन बुढा? ल अब गिफ्ट खोलि नै हालिस्। यो चाहिँ अनु आन्टीले दिएको। अनु आन्टीले के के छ त्यहाँ?
Thank you.
मेरो एउटा, तेरो एउटा छ।
ए ओके, यहाँ दुइटा छ,
कोको लाउँछ त पनि।
कुन हर्षको कुन मेरो?
कोको अनारकली उता बस्न, तँलाई दसैँमा लाउनु हुन्छ भनेर दिएको अरे।
कस्तो प्रिटी हो। ओ वाउ, कस्तो राम्रो
कुर्ता छ त
कुर्ता।
त्यो?
There's only one.
यसको कुर्ता खै त नि?
No, यसको कुर्ता दामी हुन्छ जस्तो।
कुर्ता थियो त नि, सँगै हालेको।
के छ त मलाई थाहा छैन।
ए त्यो तेरो अरे क्या,
ए ओके,
यो कालो चाहिँ कसको अरे?
मलाई।
मामाको राम्रो छ यो कालो छ हजुरलाई।
ए ब्ल्याक ब्युटी हुने रहेछ त।
कोको
मामालाई सोध्छु, मलाई त यो मन पर्यो।
कुन
Thank you Anu aunty, यो मलाई नै हो।
त्यो अनु आन्टीले यस्तो दिलाई नै भनेर
Thank you.
अट्दैन जस्तो छ तर।
किन अट्दैन?
जे पनि त्यही भन्छ।
जे पनि अट्दैन भन्छन्।
अट्छ।
म जेमा पनि छिर्नु सक्ने, मेरो मोटी भयो भने म जेमा पनि लुगामा छिर्नु सक्छु।
ए हो, कला हो।
त्यो
ए हो र त्यस्तो।
यो चाहिँ फेरि अम्बिका बाइबा आन्टीको।
ओ
तर के छ मैले पनि हेरेको थिइनँ है, अनि तैँ ओपनिङ गरिहाल्न, त्यसलाई गरि त हालिस्।
हुन्छ।
त्यो लुगा हटा पहिला। अनु आन्टीले
यो
लिप ग्लो कस्तो राम्रो कलर,
लिप ग्लस हो।
कस्तो राम्रो कलर। आऊ न हौ, आऊ। ओ my God, कस्तो राम्रो कलर।
त्यहाँ लगाएर ठ्याक्क हुने खान्छ कि उसले चाट्दैछ कि
कोकोले पनि गर्दै कोको।
कस्तो मिठो।
त्यो मिठो भएर चाखेको।
Thank you.
Kurta मन पर्यो भने चाहिँ यसको डिजाइन कति राम्रो छ हातमा हेरिस्।
ए अन्त
ए आएन यहाँ हातको डिजाइन।
कस्तो प्रिटी। यो दसैँमा हुन्छ मलाई।
दसैँकै लागि भनेर यहाँ अनु आन्टीले दिएको।
Thank you. यो चाहिँ हाम्रो अम्बिका वाइबा आन्टीबाट।
म त यस्तो भेट्न पाएको छुइनँ गिफ्टहरू कस्तो के हो त्यो?
ओ my God, यो पनि छ
त्यही भारी हामीलाई बोकेर आउँदा यस्तो भारी भारी छ। के रहेछ, के रहेछ त्यहाँ?
चक्लेट।
ए यो चक्लेट हो। यो त बिचरा कान्छीले ऊ अम्बिका बहिनी ऊ कान्छी बहिनी दुबईबाट आएको, अनि यो बाबुलाई धरान आउँदा ल्याइदिन्छु भनेर राखेको थियो अरे।
ए आन्टी पनि छ यहाँ।
बाबुलाई होइन, मेरो लागि।
बाबुलाई होइन, म बाबु भनेको।
ए
त्यो बुवालाई
पुष्टकारी पुष्टकारी छ।
ए मलाई
अनि यो
लाफा पनि रहेछ र के भारी छ, के भारी छ भने अन्त म त यहाँनिर।
डेजर्ट।
अघि खाइस चिठी पनि पो रहेछ हौ।
अरे के के हो अब यो चिठी पनि रहेछ, के छ?
एडभान्समा ह्याप्पी बर्थडे the kurta भ्याएन बर्थडेमा।
त्यो त दिले नै पढ्नु पर्ने।
ए ल
पढ्नु पढ, तैँ पढ सुन।
नेपाली
नेपाली आउँदैन।
म पढ्छु दिन्छु।
सिलाएर लगाउनुहोस् है अरे, त ठुलो भए घटाएर लाउनुहोस् है दिदी अरे, लभ you दिदी अरे नि।
सिलाइदिएको होला नि त बिचराले कायम। Thank you. हेर त के रहेछ।
ल यो सर रहेछ।
ए कुर्ता सिलाउन भ्याएन, बर्थडेमा सिलाएर लगाउनु हो। ग्रे कलर चाहिँ नाप बिना बनाएको, ठुलो भए घटाएर लाउनुहोस् है अरे घर बस्दा।
How cute.
कस्तो लाग्यो?
This is very cute. यो चाहिँ सिलाएको छैन होला मेबी।
सिलाउने कुर्ता रहेछ, यस्तै कलरको मैले अस्ति नै सिलाएको छु।
यो चाहिँ सिलाएको छैन। यहाँ पनि छ अझै एउटा।
त्यो चाहिँ आफै सिलाएर दिएको अरे क्या मलाई, घर बस्दा लगाउनुहोस् है अरे।
So cute.
ए यस्तो कुर्ता रहेछ, पोते भरेको कति राम्रो रहेछ। ल यो चाहिँ मेरो बहिनीहरूको माया, मलाई भेट्ट पाएको छैन, गिफ्ट थमाइदिने सबैजनाले बर्थडे गिफ्ट बर्थडे गिफ्ट भन्दै कोट सेट आफै बनाइदिएको हो क्या।
के कोर्सेट हो यो, अस्तिको जस्तै। कस्तो राम्रो
ए उनीहरूलाई त दसैँ होइन तिहारै लाग्यो नि,
दसैँ तिहार thank you sir. यो बहिनीहरूको माया, अर्को मेरो दिजूको माया छ यहाँ।
हामीलाई पो लागेन त।
यो चाहिँ मेरो दिजूको माया पनि तै ओपनिङ गर्दैन त।
यो लिप ग्लस यस्तो राम्रो रहेछ नि, यो मेरो रिफ्रेस एकदम त्यो ऊ भइरहेछ।
हो यो चाहिँ मेरो दिजूको माया है, मलाई पनि बर्थडे गिफ्ट है तिमीलाई भन्थ्यो त, मैले हेर्न भ्याएको छैन के के छ भनेर।
मैले खोलेँ।
नि सरसर्ती
मैले खोलेँ अब यो चाहिँ।
अहिले उसले खोल्छ, म हेर्छु।
वाउ, कस्तो राम्रो साडी हो यो।
पुरै नखोल, पुरै नखोल, पुरै नखोल।
यो साडी हो।
वाउ, कन्ट्रास्टमा है कस्तो कलर मिठो।
कस्तो राम्रो।
वाउ, ग्रिन हेर्न।
यहाँ ऊ पनि छ ब्लाउजको।
ए, यो त मेरो एउटा ड्रिम टाइपको साडी हो, यस्तो कलर के कलर कम्बिनेसन। त्यो माथि सिफनको
मामुलाई फेरि यस्तै ऊहरू कन्ट्रास्टवाला एकदम मनपर्छ।
कति मिठो ग्रिन र येल्लो कम्बिनेसन साडी रहेछ है, रेड साडी, दुईवटा साडी रहेछ।
यहाँ पनि छ यो ऊवाला।
ब्लाउज होला,
अझै छ।
साडीको ब्लाउज पनि रहेछ।
यो चाहिँ म क्याप्चर हान्छु।
हाल्छिस् तँलाई
कति राम्रो ब्याग, कोचको ब्याग।
यो पनि फुर्किगयो अब।
यो चाहिँ ए तिमी चाहिँ कहाँ आएको?
पोखरा नै लाउने अरे नि त ब्याग।
हेर न उसलाई केही नै गर्नु भन्दा कस्तो राम्रो।
त्यो खोल त हो, त्यो कागज, त्यो चेन्ज छ जस्तो छ कागज खोल त।
यो को हो? लेदर ऊवाला छ, लेदरवाला।
वाउ, कस्तो राम्रो है।
कस्तो प्रिटी।
तँलाई त म छुन पनि दिन्न, किनभने तैँले यति धेरै ब्यागहरू चलाउँछस्, कहाँ राख्छस्। कस्तो राम्रो र thank you. के छ अझै छ?
दियो सुनार।
म एक्साइटेड भइसकेँ।
ओ
प्राडाको
पर्स, यो सबै प्रार्थना दिदीको तर्फबाट हो कि मलाई
कस्तो राम्रो पर्स हो के।
बर्थडे गिफ्ट।
वाउ
वा, म त यसपालि सुरुमै धनी भएँ त हौ बर्थडे गिफ्टहरू पाएर। के छ?
वाउ,
ए हातमा लाउनु
हातको ब्रेसलेट कस्तो राम्रो,
लगा नि त यो चाहिँ लिएर त नहेरी।
कस्तो राम्रो राम्रो बिड्सको के। के हो यो, कस्तो राम्रो।
अम्बो,
पोते होला,
ए हो पोते हो, तर कस्तो राम्रो
पोते। अँ,
डिजाइन हेर्छु न म, डिजाइन कस्तो राम्रो।
को को पनि एक्साइटेड छ।
अनि दिजु पनि त कति राम्रो हुन्छ नि गिफ्ट दिने मान्छे
वाउ, सब पोते हो तर कस्तो राम्रो राम्रो डिजाइन क्या पोते।
हो।
What is this? ए यो
वाउ, त्यो पनि घाँटीमा लाउनु।
यस्तै के कस्तो प्रिटी।
अँ
फेरि कति क्युट प्याकिङ गरेर दिइसकेको के सबै जिपलकमा। यो पनि कस्तो, यो हेर्छु यो डिटेल के डिजाइन कस्तो राम्रो पोतेहरू। यो पनि कस्तो राम्रो,
सबै राम्रो।
कस्तो त्यो डिटेल हेर्छु न पोतेको। My God,
colour कलरको है
कस्तो राम्रो।
डिजाइन अझै छ। Oh my God.
सबै लुगामा म्याचिङहरू क्या।
है सबै कलरको के। यो ओरेन्ज, ओरेन्ज ग्रिन ठ्याक्क ओरेन्ज।
ए यसमा म्याचिङ रहेछ। कस्तो राम्रो रहेछ।
यहाँ पनि छ अर्को, यहाँ पनि छ अर्को,
अर्को को
यो पनि राम्रो
एन्ड यहाँ छ एउटा लिपस्टिक।
पनि रहेछ।
यस, रेड। कस्तो मिठो, कस्तो मिठो छ क्या त्यो बास्ना।
लिपस्टिक, स्न्याक्स बक्स। बाबा कस्तो दामी दामी रहेछ है। ल यो पनि thank you प्रार्थना दिन्छु। यो सबै मेरो बर्थडे गिफ्ट अरे, आँखा
कोकोले खाइदिएला।
यहीँ राख्ने
नलगाइकन राख।
यो ब्याग चाहिँ म गर्नुवाला छ हजुर।
यस्तो कोकोले खाइदिएला।
ए बेबी नखा।
तैँले कि मेरो हालिहाल्छस् त। क्याप्चर सबै कुराहरू राम्रो ठाउँमा राख्ने अब फेरि परेको छ।
हजुर म खाऊँ न त ल, आधी आधी मामु भाइलाई दिनु, यहीँबाट खाऊँ न त।
मामु भाइले
त्यो त्यही रहेछ, त्यही हो पिस्ता चिनो कि के चिनो भनेको।
होला नि, अब कहिले खाएको छैन।
फर्स्ट टाइम खाएको, मलाई थोरै दे. अस्ति पनि बाबाले चाहिएको पोको खान
कोकोले हुँदैन।
झन् चासो लाग्छ त। जम्प जम्प पाएर खाइसक्यो हो त। बस्ने हो बस्ने, धेरै खानु हुँदैन त यो।
रफेलो जस्तो छ तर रफेलोमा कोकोनट हुन्छ, यसमा छैन, त्यति मात्र।
त्यो भित्रको पिस्ता चिनो।
यही हो पिस्तासियो भनेको।
त्यो ठुलो चाहिँ थाहा छैन।
चक्लेट पनि मिठो।
ठुलो चाहिँ भोलि चाख्नु, अहिले राति भइसक्यो। मैले तँलाई दिइराखेको मात्रै हो। अहिलेलाई चाहिँ यहीँ बिदा गरौँ। अस्ति यस्तै भ्लगहरू राम्ररी हाल्न पाएको छैन, अब चाहिँ राम्रो रेगुलर भ्लग आउँछ हाम्रो।
मिठो।
बाई कोको।
ल।